नमस्कार। कक्षा 5 मा अध्ययन गरिरहनुभएका प्यारा विद्यार्थीहरू, स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषयको यस कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको यस स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषयको एकाइ 4 को रोग, धुम्रपान र मद्यपान पाठ लिएर उपस्थित भएका छौँ। कक्षाका लागि चाहिने आवश्यक सामग्रीहरू पुस्तक, कपी, कलम लिएर आउनुहोस्। तयार हुनुभयो होइन त? प्यारा विद्यार्थीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा सम्पर्कबाट लाग्ने विभिन्न किसिमका, प्रत्यक्ष सम्पर्कबाट लाग्ने विभिन्न किसिमका रोगहरू र किराको टोकाइबाट लाग्ने रोगहरूको बारेमा चर्चा गरेका थियौँ र त्यस रोगबाट बच्ने उपायहरूका बारेमा पनि छलफल गरेका थियौँ। अब हामी आज यसको बाँकी खण्ड अन्तर्गत जनावरबाट सर्ने रोगको परिचय र रोकथामका उपायहरू, introduction to zoonotic disease and their preventive measures र नसर्ने रोगको परिचय, कारण र रोकथामका उपायहरूबारे छलफल गर्नेछौँ। तयार हुनुहुन्छ होइन त? ल, अब जनावरबाट सर्ने रोगको परिचय र यसका रोकथामका उपायहरू तथा नसर्ने रोगको परिचय, कारण र रोकथामका उपायहरूमा प्रवेश गर्नुभन्दा अघि हामी केही प्रश्नहरूको बारेमा छलफल गरौँ। ल, यता हेर्नुहोस् त, प्रश्नहरू छलफल गरौँ। के तपाईँले कसैलाई कुकुर, बिरालो, बाँदर, न्याउरी मुसा जस्ता जनावरले टोकेको देख्नुभएको वा सुन्नुभएको छ? यस्ता जनावरहरूलाई जिस्क्याउँदा तिनीहरूले टोक्छन् नि, तपाईँले सुन्नुभएको होला, कतिले त देख्नु पनि भएको होला। अनि यस्ता जनावरले टोकेमा के कस्ता रोग लाग्ला? हामीले जनावरबाट को टोकाइबाट सर्ने रोगको बारेमा छलफल गर्दैछौँ। अब कस्ता रोग लाग्लान्? अनि तपाईँको जङ्क फुड खाने बानी छ कि छैन? तपाईँलाई घरको खानेकुरा भन्दा बाहिरको खानेकुरा बढी मिठो लाग्छ हो? अनि जङ्क फुड खाने बानीले पनि रोग लाग्न सक्छ भन्ने कुरा तपाईँले सुन्नुभएको छ अथवा तपाईँलाई थाहा छ? खाना मात्रै मिठो भएर भएन नि है, हाम्रो स्वास्थ्यको लागि पनि त फाइदा गर्नु पर्ला नि, होइन र? अनि हामीले विभिन्न प्रकारका रोगको कुरा गर्छौँ अनि रोग सर्ने कुरा गर्छौँ। के रोगीको सम्पर्कमा जाँदैमा सबै प्रकारका रोगहरू सर्लान् त? सबै सर्लान्? ल, अब यी प्रश्नहरूको बारेमा सोच्दै गरौँ है, विचार गरौँ। अब यी प्रश्नहरूपछि हामी केही चित्रहरूको अवलोकन गरौँ। ल, यता हेर्नुहोस् त, चित्र अवलोकन गरौँ र छलफल गरौँ। पहिलो चित्रमा के देख्नुहुन्छ तपाईँ? हेर्नु त, त्यहाँ कुकुरले टोकिरहेको जस्तो देखाइएको छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, यसरी यो जनावरहरूले टोक्दा त्यसको दाँतको डोब बसेको र हातमा टोकेको हेर्नु न, रातो भएको है। अनि अर्को चित्रमा हेर्नुहोस् त, के गरे होला यो? चिन्ता लिए जस्तो छ नि। चिन्ता लिने बानी गर्नुहुन्न है, चिन्ताले पनि रोग लाग्न सक्छ नि। हामी त्यसको बारेमा पनि छलफल गर्छौँ। अनि हेर्नुहोस् त, तपाईँलाई मैले जङ्क फुड खाने बानी छ कि छैन भनेको थिएँ। यस्तो बाहिर पाइने, हेर्नुहोस् त, बाहिर चाहिँ फुटपाथदेखि अनि त्यसपछि घर बाहिर बनाएका यस्ता खानेकुराहरू जहाँ पाए त्यही खाँदा पेट दुखेर चाहिँ कस्तो गाह्रो भएको जस्तो देखाइएको छ जङ्क फुडसँगै, हेर्नुहोस् त। अनि तपाईँ कतिको व्यायाम गर्नुहुन्छ, कसरत है, एक्सर्साइज? हेर्नुहोस् त, यहाँ बसेर टिभी हेरिरहेको देखाइएको छ। यसरी व्यायाम नगर्ने अनि धेरैजसो यो मोबाइल टिभी हेरिरहने, यस्ता कारणले नि कतै रोग लाग्न सक्छ है, होसियार है। ल, अब हामीले केही चित्रहरू पनि अवलोकन गऱ्यौँ, केही प्रश्नहरूको बारेमा नि छलफल गऱ्यौँ। अब हामी जनावरबाट सर्ने रोगको बारेमा छलफल गरौँ है त। ल, यता हेर्नुहोस् त, जनावरबाट सर्ने रोगको परिचय, इन्ट्रोडक्सन टु जुनोटिक डिजिज। अब यहाँ जनावरको टोकाइबाट र यिनीहरूको सम्पर्कमा आउँदा मानिसमा विभिन्न किसिमका रोग सर्न सक्छ। तपाईले जनावरबाट कुकुरले टोकेर रेबिज लाग्ने अनि न्याउरी मुसो, बाँदर, बिरालो जस्ता र चमेरो जस्ता जनावरहरूले टोक्दा पनि रोग लाग्छ। यो त सुन्नुभएको होला। अनि रेबिज रोगबाट सङ्क्रमित जनावरले टोक्दा वा तिनीहरूको र्यालको सम्पर्कमा आउँदा रेबिज रोगको भाइरस, जीवाणु, रोग भाइरस भन्दा पनि यसलाई जीवाणु भनौँ, रेबिज रोगको जीवाणु र्यालमा सक्रिय हुन्छ र त्यो र्याल सम्पर्कमा आउँदा मानिसमा रेबिज रोग लाग्न सक्छ। र हाम्रो सोचाइ कुकुरले टोक्दा मात्र रेबिज लाग्छ भन्ने छ, तर त्यो होइन है। अब कुकुर जस्तै बिरालो, स्याल, बाँदर, मुसाका टोकाइबाट पनि रेबिज रोग लाग्न सक्छ। बर्ड फ्लू, बेला बेलामा बर्ड फ्लूको चाहिँ हल्ला त तपाईले सुन्नुभएको होला। हेर्नुहोस् न यहाँ चित्रमा यो कुखुरालाई बर्ड फ्लू, चरालाई लाग्ने फ्लू, अनि यस्ता चाहिँ बर्ड फ्लू रोगबाट सङ्क्रमित चरा मानिसको सम्पर्कमा आउँदा विभिन्न कारणले हामीले घर पालुवा रूपमा विभिन्न पङ्क्षीहरू पालेका हुन्छौँ, परेवा, कुखुरा, हाँस जस्ता हैन। अनि त्यसपछि जङ्गली चराहरू पनि हुन्छन्, तिनीहरूको सम्पर्कमा आउने र तिनीहरूको चाहिँ मासु प्रयोग गर्ने, यस्तो कारण गर्दा पनि हामीलाई बर्ड फ्लू जस्तो रोग पनि लाग्न सक्छ। र जनावरको टोकाइ वा यिनीहरूको सम्पर्कबाट विभिन्न किसिमका रोग सर्न सक्ने भएकाले घरपालुवा तथा जङ्गली जनावरबाट हामी सतर्क रहन पर्यो। हेर्नुहोस् त यहाँ चित्रमा यहाँ कुकुरलाई जिस्काइरहेको जस्तो देखाइएको छ। अनि कुकुरले के गर्दैछ? टोक्नलाई हाँग गर्छ नि है, टोक्नलाई यसले आँट्दैछ। अनि यसले टोको भने त यसले त कुन रोग लाग्छ? स्याबास है, रेबिज लाग्छ। यसलाई रेबिजको सङ्क्रमण रहेछ भने, रेबिज विरुद्धको सुई नलगाएको रहेछ भने यसले टोकेमा यसको र्यालबाट रेबिज रोग लाग्न सक्छ। त्यस कारणले गर्दा ल के रहेछ त, जनावरको टोकाइ वा सम्पर्कबाट लाग्न सक्ने रोग जस्तै रेबिज, बर्ड फ्लू र यस्ता रोगहरूबाट बच्नको लागि हामीले त्यस्ता जङ्गली तथा घरपालुवा जनावरबाट सतर्क रहनुपर्ने रहेछ है त। अब सतर्क त रहने, कसरी रहने त? अब जनावरबाट सर्ने रोगको रोकथामका उपायहरूबारे छलफल गरौँ। ल हेर्नुहोस् है त, जनावरबाट सर्ने रोकथामका उपायहरू, preventive measures of zoonotic disease. यो चित्रहरूमा पहिला हेर्नुहोस् त, के देख्नुहुन्छ तपाईँ? मुसाले टोकेर हातबाट रगत आएको जस्तो देखाइएको छ, हेर्नुहोस् त। अनि दोस्रो चित्रमा के देख्नुहुन्छ? घरपालुवा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइरहेको छ है। अनि हेर्नुहोस् न, बी वार अफ रेबिज, रेबिजदेखि होसियार भनेर यहाँ जनावरको चित्र देखाएर रेबिजदेखि होसियार भनिएको छ, बी वार अफ रेबिज भनिएको छ। ल अब हेरौँ है त, जनावरबाट सर्ने रोग लागेको व्यक्तिलाई समयमै उपचार गर्नुपर्छ। हामीलाई जनावरको रोग सर्न पछि त्यसलाई सुरुमै बेलैमा उपचार गरियो भने त्यो निको हुन्छ है त। त्यस कारणले गर्दा हामीलाई कुनै जङ्गली तथा घरपालुवा जनावरले टोक्यो भने हामीले तुरुन्तै रेबिज विरुद्धको खोप लगायौँ भने त त्यो त निको भइहाल्छ है। अनि घरपालुवा कुकुर बिरालो जस्ता जनावरलाई पनि रेबिज विरुद्धको खोप लगाउनुपर्छ। हामीले मात्रै लाएर त भएन, हामीले पहिल्यै त्यस्ता चाहिँ घरपालुवा कुकुर बिरालो जस्ता जनावरलाई रेबिज विरुद्धको खोप दियो भने तिनीहरूले टोकेमा पनि हामीलाई रेबिज लाग्दैन, किनभने रेबिज विरुद्धको खोप दिइसकेपछि तिनीहरूको र्यालमा रेबिजको जीवाणु हुँदैन। बुझ्नुभयो है। अनि कुकुर बिरालो चमेरो मुसा बाँदर है यस्ता यस्ता जनावरको टोकाइबाट बच्ने, तिनीहरूलाई अनावश्यक रूपमा नजिस्क्याउने, जिस्क्यासी त टोकिहाल्छ नि है, नामै जनावर है, जनावरले त जिस्काएपछि मानिसको जति बुद्धि हुन्छ र त्यसको हुँदैन नि है, अनि टोक्छ। त्यस कारणले सतर्क रहने, त्योबाट त्यसको टोकाइबाट बच्ने। घर तथा विद्यालयमा घाँस झाडी चौरमा हिँड्दा वा खेल्दा सावधानी अपनाउने। तपाईँलाई थाहा हुँदैन, जस्तै खेल्दाखेरि चौरमा है, अनि त्यसपछि घारीतिर न्याउरी मुसोहरू लुकेको हुनसक्छ, मुसा लुकेको हुनसक्छ, त्यस्तोले टोक्दा पनि त हामीलाई चाहिँ जनावरबाट को टोकाइबाट लाग्ने रोग लाग्दैन र। त्यस कारणले गर्दा होसियार भएर खेल्ने है त। खेल्दाखेरि पनि हामीले जनावरलाई जिस्का छैन भनेर तपाईँले सोध्नु भएन। तपाईँ घाँस झाडीमा जानुहुन्छ, त्यहाँ अरू किरा तथा जनावरहरू हुन सक्छन्, तिनीहरूले टोक्छ होइन। ल, अब समुदायमा जनावरबाट सर्ने रोग सम्बन्धी जनचेतना फैलाउने है। उनीहरूलाई यस्तो लाग्छ है, हेर्नु नि, रोग रेबिजदेखि होसियार भन्छ, घरपालुवा कुकुरलाई रेबिज विरुद्धको खोप लगाउँ, जङ्गली जनावर र घरपालुवा जनावरलाई नजिस्क्याउँ है। यस्ता यस्ता पिपुलहरूलाई व्यवहार गर्न पर्यो, सचेत गराउन पर्यो, जनचेतना फैलाउन पर्यो। यसो गर्यो भने जनावरबाट सर्ने रोगबाट बचिन्छ। बुझ्नुभयो है? हामीले जनावरबाट के कस्ता रोगहरू लाग्छन् अनि कस्ता जनावरले टोकेमा कस्ता रोग लाग्ने रहेछ, अनि त्यसपछि गएर यस्ता रोगबाट बच्न के के गर्नुपर्छ भन्ने बारेमा थाहा पायौँ। अब हामी नसर्ने रोगको बारेमा छलफल गर्छौँ। ल, रोग तर नसर्ने है, नसर्ने रोगको परिचय, introduction to non communicable disease. तपाईँले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने, अर्थात् एउटा व्यक्तिको सम्पर्कबाट अर्को रोगी व्यक्ति अर्को व्यक्तिको सम्पर्कमा जाँदा सर्ने रोगहरूको बारेमा त केही थाहा पाइसक्नु भएको छ है, कम्युनिकेबल डिजिज भनेर। अब हामी नन कम्युनिकेबल डिजिजको बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, एउटा व्यक्तिलाई लागेको रोग कुनै पनि माध्यमबाट, रोग सर्ने माध्यमहरू के के होला भन्नुहोस् त? ल स्याबास है, हावाबाट, दूषित हावाबाट नि सर्छ, अनि पानी हैन, अनि त्यसपछि रोगी व्यक्तिले प्रयोग गरेका लत्ता कपडा, भाँडाकुँडा है, अनि सँगै सुत्दा त्यस्ता रोगहरू कम्युनिकेबल डिजिज अर्थात् सरुवा रोग एक व्यक्तिबाट अर्कोमा लाग्छ। तर कुनै पनि माध्यम, जस्तै हामीले रोग सर्ने माध्यम भन्यौँ नि हैन, रोगीले प्रयोग गरेका लत्ता कपडा भयो, भाँडाकुँडा भयो, अनि रोगीसँग सँगै बस्दा खाँदा, यस्तो माध्यमबाट अर्को व्यक्तिमा सर्दैनन् भने यस्ता रोगलाई नसर्ने रोग भनिन्छ। तपाईँले कोही कोही मान्छे हृदयघात, हार्ट एट्याकबाट मरेको बितेको त सुन्नुभएको होला। अनि त्यस्तो हार्ट एट्याक, मुटुको रोग अनि फोक्सोको रोग, हाम्रो भित्र शरीरमा नदेखिने घातक रोगहरू जस्तै क्यान्सर है, यस्तो यस्तो रोग सर्दैन भनेको पनि सुन्नुभएको होला नि। ल अब हामी ती नसर्ने अर्थात् एउटा व्यक्तिलाई लागेको रोग कुनै पनि माध्यमबाट रोगी व्यक्तिको सम्पर्कमा अर्को व्यक्ति आउँदा त्यसलाई लाग्दैन भने त्यस्ता रोगहरू चाहिँ के के रहेछन् त, अब त्यसको बारेमा पनि छलफल गरौँ है त। ल क्यान्सर, तपाईँले क्यान्सर रोगको बारेमा सुन्नुभएको छ। ल यो दोस्रो चित्रमा हेर्नुहोस् त, यहाँ रेक्टल क्यान्सर भनिएको छ। हाम्रो मलद्वार आन्द्राको फेदीमा यस्तो भएको एउटा क्यान्सरको चित्र यहाँ देखाइएको छ है। अनि दम, एकदम छिटो छिटो सास फेर्न गाह्रो हुने, दम खोकिरहने, दम लागेको भनेको सुन्नुभएको होला नि, हो। अनि मुटु सम्बन्धी रोग, अनि मैले तपाईँलाई हार्ट एट्याक, हृदयघातको बारेमा भनेको थिएँ, हो, त्यो पनि मुटु सम्बन्धी रोग हो। हेर्नु न, यहाँ पनि मुटुको चित्र देखाएर यो मुटु सम्बन्धी रोग भन्न खोजिएको है। मुटुको रोग पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै पनि माध्यमबाट सर्दैन। अनि मधुमेह सुन्नुभएको छ? मधुमेहलाई गाउँघरतिर अथवा तपाईँकोतिर सुगर छ भन्छन् नि है, यो सुगर भन्ने रोग मधुमेह, यसलाई अङ्ग्रेजीमा डायबिटिज भनिन्छ अनि चिनी रोग भनेर पनि चिनिन्छ। त्यो रोग पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। सुगर है, मधुमेहलाई के पनि भन्दो रहेछ? सुगर पनि भन्दो रहेछ है त। अनि पत्थरी, विभिन्न शरीरका भित्री भागहरूमा जस्तै मृगौलामा है, अनि त्यसपछि गएर पेटमा त्यस्तो ती ढुङ्गा जस्ता कणहरू चाहिँ जम्मा भएका हुन्छन् र त्यो रोग पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। अनि उच्च रक्तचाप, जसलाई अङ्ग्रेजीमा हाई ब्लड प्रेसर भनिन्छ, त्यो रोग पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। के के रहेछ त? क्यान्सर, दम, मुटुको रोगहरू, मधुमेह, पत्थरी, उच्च रक्तचाप, हाई ब्लड प्रेसर हैन, हार्ट एट्याक, हृदयघात, यस्ता रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। त्यही भएर यिनीहरूलाई नसर्ने रोग भनिएको रहेछ है त। ल, अब नसर्ने रोग धुमपान। तपाईले चुरोट, बिडी यस्तो सुर्तीको सेवन गर्ने मानिसहरू देख्नुभएको होला है। अनि मद्यपान, अल्कोहल अर्थात् जाँड रक्सी सेवन गर्ने मानिस नि देख्नुभएको होला नि। अनि तपाईलाई मैले सुरुमै चित्र देखाएर चिन्ता, टेन्सन लिनुहुन्न है, नो टेन्सन भनेको थिएँ नि है। मानसिक तनाव, खालि पिर लिइरहने, चिन्ता लिइरहने, अनि शारीरिक व्यायाम नगर्ने, अल्छी है, यस्तो शारीरिक व्यायामको कमी, अनि एकदम मोटो देख्नुभएको होला नि, हो मोटोपन, अस्वस्थ जीवनशैली, जे पाए नि खाएको छ है, कसरत गरेको छैन, चिन्ता लिएको छ, यस्तो यस्तो कारणबाट नसर्ने रोगहरू लाग्छन् है। अनि सरे अरूको व्यक्तिबाट नि आएको छैन, रोगीको सम्पर्कमा जाँदा पनि कसरी आयो त भनेपछि त अस्वस्थकर जीवनशैली अपनाएपछि अर्थात् स्वस्थ बानी व्यवहार नभएपछि त्यो रोग आफै शरीरमा पैदा हुन्छ, उत्पन्न हुन्छ है। ल, अब नसर्ने रोगहरू चाहिँ पूर्ण रूपमा निको हुँदैन। हामीले जस्तै सर्ने रोगहरूलाई चाहिँ केही औषधि उपचार गरेर कम गर्ने र पूर्णतया निको पनि पार्न सकिन्छ, तर नसर्ने रोगहरू केही कम हुने हो, त्यो पूर्ण हुँदैन। किनभने हाम्रो रक्तचाप, ब्लड प्रेसर हाई हुँदै गएपछि त्यो उच्च रक्तचापमा परिणत हुन्छ, त्यसलाई घटाउने केही समय कम गर्ने मात्रै, त्यो पूर्णतया निको हुँदैन। अनि त्यस्तै मानसिक तनाव, मद्यपान यस्तो कारणबाट लाग्ने रोगहरू पनि पूर्ण रूपमा निको हुँदैन। क्यान्सर लागिसकेपछि त्यसलाई फैलिन नदिन सकिन्छ। क्यान्सरलाई त्यो फैल्यो भने व्यक्तिको मृत्यु समेत हुन सक्छ, तर त्यो पूर्णतया निको भने हुँदैन र नसर्ने रोगहरू पूर्णतया निको नहुने रहेछ है। अब पूर्णतया निको नहुने रोगहरू लाग्यो भने त मान्छेले के गर्ने रहेछ? रोग लिएर अर्थात् रोग पालेर बसिरहने रहेछ है। हामीले नसर्ने रोगको बारेमा पनि जान्यौँ। अब त्यो नसर्ने रोगका कारणहरूबारे छलफल गरौँ है त। ल हेर्नुहोस् त, नसर्ने रोगका कारणहरू, causes of non communicable disease. ल के के होला त? मोटोपन एवं शारीरिक व्यायामको कमी है, एक्सर्साइज नगर्ने, एकदम मोटोपनको शरीर भयो भने पनि नसर्ने रोग लाग्छ। अनि चिन्ता र मानसिक तनाव, हेर्नुहोस् त यो चित्रमा यसरी चिन्ता लिइरहेको छ। तपाईँहरू चिन्ता नलिनुहोस् है, अहिले सानै हुनुहुन्छ, सानैदेखि चिन्ता लिने होइन, चिन्तन गर्ने, थिङ्क गर्ने, तर टेन्सन नलिने है। चिन्ता लिनु हुँदैन। मानसिक तनाव भयो भने त्यसले रोग निम्त्याउँछ है त। जङ्क फुड खाने बानी, हेर्नु नि यहाँ, junk food no cross, junk food नलिने। यस्तो यस्तो खानेकुरा तपाईँलाई खुब मनपर्छ होला है, यस्तो खानेकुरा खानु हुँदैन है। हामीले स्वस्थ हाइजेनिक भन्छ नि है, त्यस्तो खानेकुरा मात्रै खानुपर्छ। यस्ता जङ्क फुडहरू धेरै समयका नै हुन्छन् र त्यसमा स्वादिलो बनाउनका निम्ति विभिन्न प्रकारका रसायनहरू मिसाइएका हुन्छन्। यस्ता खानेकुराले स्वास्थ्यलाई राम्रो गर्दैनन्। हामीले तत्काल खाँदा मिठो भए पनि पछि यसले रोगहरू निम्त्याउँछ है। चाउचाउ कतिको मनपर्छ, तिनीहरू त्यस्ता खानेकुराहरू जङ्क फुड हुन् है, नखानुहोस् है त। ल अब धुमपान, मद्यपान र सुर्तीजन्य पदार्थको सेवन गरेमा यहाँ के देख्नुहुन्छ? यो अल्कोहलको बोतलसँगै अल्कोहल सेवन गर्ने मानिस हेर्नु न, कति प्यारो भएको अल्कोहल, यस्तो धुमपान है, चुरोट, बिडी, सुर्ती अनि मद्यपान, जाँड रक्सी, अल्कोहल यस्तो सेवन गरेमा पनि यस्ता नसर्ने रोगहरू लाग्छन्, जसले हाम्रो चाहिँ ब्लड रगतको चाहिँ चापहरू बढाइदिन्छ अनि नसा सम्बन्धी विभिन्न रोगहरू लाग्छन् यस्ता सेवनले है। अनि त्यसपछि गएर सुर्तीजन्य र धुमपानहरूले क्यान्सर हुनसक्छ। त्यस कारणले गर्दा यस्ता पदार्थको सेवनबाट पनि यस्ता नसर्ने रोगहरू लाग्ने रहेछ है। अनि केही रोगहरू आमाबाट छोराछोरीमा देखिने जेनेटिक पनि भन्छौँ, जस्तै आमा बाबुलाई प्रेसर छ भने त्यो सन्ततिमा देखिन सक्छ, तर त्यो सरुवा रोगको रूपमा लिइँदैन है। छोराछोरीमा चाहिँ उसको पुर्ख्यौली रोग भन्छ नि, आमा बाबुलाई सुगर थियो अनि सन्तति छोराछोरीमा पनि सुगर अर्थात् मधुमेह देखियो। अनि आमा बाबुलाई रक्तचाप प्रेसर थियो, छोराछोरीमा पनि त्यो रक्तचाप प्रेसर देखियो भने त्यस्तो जेनेटिक डिजिज अर्थात् आमा बाबुबाट छोराछोरीमा सरेको भनिन्छ, तर यसलाई सर्ने रोगको रूपमा चाहिँ लिइँदैन। बुझ्नुभयो है? हामीले नसर्ने रोगहरू के रहेछन् अनि कसरी लाग्ने रहेछन् भनेर छलफल गरौँ। त्यसो भए नसर्ने रोगका रोकथामका उपायहरू पनि त होलान् नि, होइन र? तर ध्यान दिनुहोस् है, रोग लागेर रोकथामका उपाय अपनाउनु भन्दा रोग लाग्नै नदिनु बेस। त्यसो भए यो रोग लाग्ने कारणहरूलाई नै हामीले पन्छाइदियो, त्यससित रोग लाग्ने कारणहरूको सङ्गतै भएन भने त रोग लाग्दैन होला नि है। ल, अब त्यसो भए के रहेछ त नसर्ने रोगका रोकथामका उपायहरू हेरौँ है त। ल, नसर्ने रोगको रोकथामका उपायहरू, preventive measures of non communicable disease. नसर्ने रोगका लागि नियमित रूपमा योग, प्राणायाम र व्यायाम गर्नुपर्ने हुन्छ है। ध्यान गर्ने, एक्सर्साइज गर्ने। अनि हेर्नु न यहाँ के के देख्नुहुन्छ, एक्सर्साइज गरिरहेको। अनि तपाईँ कतिको सुत्नुहुन्छ है? सुत्ने भनेर फेरि धेरै समय होइन र फेरि थोरै समय सुत्ने भनेर मोबाइल टिभी हेर्ने रातिसम्म अनि निन्द्रा बिगार्ने त्यस्तो त गर्नु भएको छैन नि, नगर्नुहोस् है। ल, आराम, निद्रा र व्यायामलाई सन्तुलनमा राख्नुपर्छ। धेरै आराम गर्ने भन्ने बसिरहने मात्रै नि होइन, अनि सुत्नुपर्छ पर्याप्त भनेर सुतिरहने पनि मात्रै होइन, व्यायाम पनि गर्न पर्यो, ठिक समय सुत्न पर्यो, ठिक आराम गर्नु पर्यो है। हाम्रो शरीरलाई आराम, निद्रा, व्यायाम सबै चाहिन्छ। यस्तो सन्तुलनमा राख्यो भने रोग लाग्ने सम्भावना कमै हुन्छ है। अब पोषणयुक्त सन्तुलित खाना खाने, हेर्नु न यहाँ ब्यालेन्स डाइट देखाइएको छ। सन्तुलित भोजन त तपाईँले पढ्नुभएको होला, ब्यालेन्स डाइट भनिन्छ है। हाम्रो शरीरलाई के के चाहिन्छ है? हाम्रो शरीरलाई कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिन चाहिन्छ, अनि भिटामिन चाहिन्छ, खनिज पदार्थहरू चाहिन्छ, चिल्लो पदार्थ चाहिन्छ, पानी पनि पर्याप्त मात्रामा चाहिन्छ। हो, यो सबै मिलाएर बनाइएको पोषणयुक्त सन्तुलित खाना खायो भने पनि हामीलाई रोगले सितिमिति आक्रमण गर्दैन। धेरै रोगहरू खानपानको कारणले लाग्छन्, अनि जुन कारणले लाग्छ त्यो कारणमै हामीले त्यो कारणमा नै हामी नगएपछि त रोग लाग्ला र? पक्कै नै लाग्दैन। आराम पनि छ, निन्द्रा पनि छ, व्यायाम पनि छ, अनि खानेकुराहरू पनि पर्याप्त खाइरहेको छ, चिन्ता छैन, अनि एक्सर्साइज पनि गरेको छ, कसरत पनि होइन, आफ्नो दैनिक काम पनि गरेको छ भने त रोगले आक्रमण गर्दैन। अब अर्को नै हेरौँ है त। अब हेर्नुहोस् त, पहिलो चित्र के देख्नुहुन्छ? कति मोटो है। यस्तो मोटोपन हुनु राम्रो होला र? होइन नि है, यो मोटोपन हुनु राम्रो होइन है। ल, अब शरीर धेरै मोटो हुन नदिने, नमोटाउने। खानेकुरा खाँदा विचार गर्यो भने अनावश्यक मोटो हुँदैन। उचित एक कसरत व्यायाम गरेको छ भने पनि मोटो हुँदैन। तपाईँले गेम खेल्ने खेलाडीहरू देख्नुभएको होला नि, कस्तो मोटो हुन्छन् र है, कस्तो फुर्तिलो, किन त्यस्तो भएको होला? अवश्य उनीहरू व्यायाम गर्छन्, एक्सर्साइज गर्छन् है। अनि चिन्ता लिने बानी हटाउने। यहाँ हेर्नु न कस्तो टेन्सन है, चिन्ता मात्रै लिइरहने, चिन्ता चिन्ता हुँदा हुँदै चिता भनेको सुन्नुभएको छ। यस्तो चिन्ता चिन्ता लियो भने रोग लाग्छ। रोग लागेपछि त्यो रोग निको भएन भने, रोग एकदम धेरै पल बढी हुँदै गयो भने त अवश्य के हुन्छ, मृत्यु हुन्छ। त्यस कारण गर्दा चिन्ता लिने। हेर्नु न यो चित्रमा कस्तो चिन्ता लिएको, यो चिन्तामा हेर्नु त कस्तो मुस्कान है, कस्तो हाँसेको हो। यसरी चिन्ता छैन, खुसी छु हैन, ह्याप्पी, सन्तुष्टि भन्छ नि है, त्यस्तो भयो भने पनि रोग लाग्दैन। त्यही भएर खुसी हुनु पर्यो, सन्तुष्टि हुनु पर्यो है। चिन्ता लिने बानी हटायो भने पनि रोग नलाग्ने रहेछ। तपाईँले पनि कोही चिन्ता मात्रै लिइरहने है, बेखुसी मात्रै भइरहने मान्छे देख्नुभएको छ भने खुसी हुन भन्नुहोस् है त। ल अब सुर्ती सेवन, धुमपान, मद्यपान र लागु पदार्थको सेवनबाट टाढै रहने। ल हेर्नु त यहाँ सुर्तीजन्य पदार्थमाथि के चुरोट देखाइएको छ, अनि चुरोटलाई के गरेको छ, क्रस है, नो स्मोकिङ, सुर्ती चुरोट सेवन नगर्नुहोस् भनिएको छ। अनि यहाँ पनि हेर्नु त ड्रग्स, लागु पदार्थ है, त्यसलाई पनि नो यसरी क्रस गरेको छ, ड्रग्सको सेवन नगरौँ, ड्रग्स अनि मद्यपान, जाँड रक्सी है, अनि त्यसपछि गएर धुमपान, यस्तोले त रोग लाग्ने रहेछ भनेपछि त्यो रोगबाट टाढै रहने, खुसी हुने, मोटोपन नहुने है, चिन्ता नलिने, ह्याप्पी हुने, धुमपान मद्यपान नगर्ने, अनि त्यसपछि गएर लागु पदार्थको सेवन नगर्ने, अनि स्वस्थकर खानेकुरा खाने, व्यायाम गर्ने, पर्याप्त मात्रामा सुत्ने, जङ्क फुडहरू नखाने, अनि शरीरलाई चाहिने सन्तुलित भोजन, ब्यालेन्स डाइट खाने, अनि रोग लाग्छ त? लाग्दैन है, रोगले आक्रमण गर्दैन। ल अब नसर्ने रोगको परिचय नि दियो, नसर्ने रोगका कारण र त्यसबाट बस्ने उपायहरूको बारेमा पनि थाहा भयो है त। अब आजको विषयवस्तुमा आधारित रहेर हामी एउटा परियोजना कार्यतर्फ लागौँ है त। ल परियोजना कार्य, प्रोजेक्ट वर्क, यो परियोजना कार्य तपाईँलाई दिन्छु म, अनि तपाईँले गर्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् त, परियोजना कार्य, प्रोजेक्ट वर्क, यहाँ केही रोग दिएको छ। यो दिएका रोगबाट बच्न तपाईँ के कस्ता उपाय अपनाउनुहुन्छ, शिक्षक तथा अभिभावकको सहयोगमा समूहमा छलफल गरी यो तालिका भर्नुहोस् भनेर भनिएको छ। अब यहाँ रोगको नाम हेर्नु त के के रहेछ। यहाँ 5वटा रोगको नाम दिएको छ। औलो है, तपाईँले योभन्दा अघिल्लो कक्षामा किराहरूको टोकाइबाट सर्ने रोगको बारेमा पढ्नुभएको छ है। अब औलो रोग कसरी सर्छ, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै आँखा पाक्ने रोग है, तपाईँले विशेष गरेर यो गर्मी मौसम साउन भदौ असोज कार्तिकतिर आँखा पाक्ने रोगहरू बढी फैलिएको थाहा पाउनु भएको होला। अनि यो आँखा पाक्ने रोग कसरी सर्छ, अनि त्यो आँखा पाक्ने रोगबाट कसरी बच्ने होला है। त्यस्तै दाद, तपाईँलाई त्यस्तो छालामा जन्ने लुतो दाद जस्ता रोग लागेको छ कि छैन? ल अब लागेको छ भने नि त्यस्ता रोगको उपचार गर्नुपर्छ है। अब यस्तो रोग कसरी सर्छ अनि कसरी रोकथाम गर्न सकिन्छ, त्यस्तै हामीले आज पढे है जनावरको टोकाइबाट सर्ने रेबिज रोग, अनि यो कसरी सर्ने हो त अब टोकाइबाट त बुझिहाल्नुभयो, टोकाइमा नि केमा हुन्छ त्यो, अनि कसरी रोकथाम गर्न सकिन्छ, अनि बर्ड फ्लू, यो तालिका तपाईँले अभिभावक र शिक्षकको सहयोगमा गर्नुहोस् है त। अब परियोजना कार्यपछि हामी आजकै विषयवस्तुमा आधारित रहेर एउटा अभ्यास पनि गरौँ। ल जोडा मिलाउने अभ्यास गरौँ रे है, जोडा मिलाउने। अब यहाँ समूह कमा केही रोगको नाम दिएको छ, अनि समूह खमा त्यसको विशेषता दिएको छ र कुनसँग कुन मिल्छ होला तपाईँ पहिला अनुमान गर्नुहोस् है त, अनि तपाईँको अनुमान मिलो मिलेन त्यसपछि जाँच्नुहोस्। ल पहिला हेर्नुहोस्, समूह कमा आँखा पाक्ने, रेबिज, उच्च रक्तचाप, डेङ्गी, मद्यपान जस्ता रोगहरू रहेछन्। अनि समूह खमा चाहिँ हेर्नु त, नसर्ने रोग, दूषित खाना र पानी, लामखुट्टेको टोकाई, बौला कुकुरले टोकेमा, अल्कोहल सेवन, प्रत्यक्ष सम्पर्कबाट लाग्ने रोग भनेर यसरी दिएको रहेछ। अब हेर्नुभयो होला है तपाईँले, र अनि अनुमान पनि गर्नुभयो होला, कतिले त मिलाइ पनि सक्नुभयो होला। ल अब तपाईँको उत्तर मिलो मिलेन जाँच्नुहोस् है त। ल आँखा पाक्ने रोग त प्रत्यक्ष सम्पर्कबाट लाग्ने रोग रहेछ है। आँखा पाकेको मान्छेलाई हेऱ्यो भने पनि सर्छ भन्छ नि, चस्मा लगाइन्छ नि है त्यो बेला आँखा पाकेको बेलामा, अरूलाई पनि रोग सर्छ भनेर, हो कि? ल अब अर्को हेर्नुहोस् है, तपाईँको मिलो होला है यो। ल रेबिज अवश्य बौला कुकुरले टोकेमा त्यसको जीवाणुबाट अनि रियालमा जीवाणु हुन्छ भनेर हामीले पढ्यौँ है। अब अर्को हेर्नुहोस् त, उच्च रक्तचाप नसर्ने रोग है। हामीले नसर्ने रोग धेरै छलफल गरेका छौँ, त्यो मध्ये हाई ब्लड प्रेसर उच्च रक्तचाप त्यो पनि सर्दैन नि। अनि डेङ्गी है, यो त एकदम चर्चा छ नि, जब गर्मी आयो लामखुट्टेको टोकायो अनि डेङ्गीबाट सतर्क है, डेङ्गी लाग्छ भनेर कति डराइन्छ नि। ल अब मद्यपान भने अल्कोहल सेवन है, जाँड रक्सीको सेवनलाई अल्कोहल सेवन मद्यपान भन्छ। भनेपछि के रही चाहिँ बच्यो त, दूषित खाना र पानीको चाहिँ यहाँ रोग रहेनछ। ल अब हामीले जोडा मिलाउने अभ्यास पनि गऱ्यौँ है त। अब जोडा मिलाउने अभ्यासपछि केही प्रश्नहरूको बारेमा पनि हेरौँ र त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, दिएका प्रश्नको सही उत्तर दिनुहोस् भन्नेको छ। नसर्ने रोगको परिचय दिनुहोस्। तपाईँले सर्ने पनि पढ्नुभयो, नसर्ने पनि पढ्नुभयो। अब नसर्ने रोग भनेको चाहिँ के हो त, आज पढेको आधारमा यसको उत्तर लेख्नुहोस् है त। अनि मानौ तपाईँको साथीको हजुरबुवालाई मधुमेह रोग लागेको छ है, अनि यो रोग कुन प्रकारको रोग होला, तपाईँले आज पढेको आधारमा यसको उत्तर लेख्नुहोस् है त। अनि उक्त रोग लाग्न नदिन के के उपाय अपनाउन सकिन्छ है, अनि यो पनि लेख्नुहोस् आज पढेको आधारमा, सक्नुहुन्छ है। प्यारा विद्यार्थीहरू, आज हामीले तपाईँहरूको स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको रोग, धुमपान र अल्कोहल सेवन अन्तर्गत नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिज अनि जनावरको टोकाइबाट अथवा सम्पर्कबाट लाग्ने रोगहरूको बारेमा छलफल गरियौँ। यो कक्षा लिइसकेपछि तपाईँहरूले जनावरबाट लाग्ने रोगहरूबाट बच्न कसरी सतर्क रहन सकिन्छ, त्यसका कारणहरू के के हुन् र रोकथामका उपायहरू के के हुन् बारे अवश्य जान्नुभयो र यसलाई तपाईँको दैनिक जीवनमा पनि लागू गर्न सक्नु नै हुनेछ। त्यस्तै नसर्ने रोगहरू के हुन्, कस्ता रोगहरूलाई नसर्ने रोग भनिँदो रहेछ र नसर्ने रोगबाट बच्नको लागि के कस्ता बानी व्यवहारहरू अपनाउनु पर्दो रहेछ भन्ने बारे अवश्य जान्नुभयो र यो कक्षा लिइसकेपछि तपाईँले आफू पनि यस्ता रोगहरूबाट लाग्न नदिन अवश्य व्यवहारमा अवलम्बन गर्नुहुनेछ र तपाईँको घर परिवार र समुदायलाई पनि बचाउन सक्नु नै हुनेछ। आजको समय यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।